साथीहरू, स्थानीय तहको चुनाव नजिकिँदै गर्दा नेपाल टेलिकमले इलेक्सन अफर सार्वजनिक गरेको छ र साथीहरू, यस अफरमा तपाईहरुले विभिन्न भोइस प्याक र डाटा प्याकहरू प्राप्त गर्न सक्नुहुनेछ। आज म तपाईहरुलाई यस अफरलाई कसरी एक्टिभ गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु र साथीहरू, त्यसको लागि तपाईहरुले आफ्नो मोबाइलमा भएको डायल प्याडलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ। साथीहरू, तपाईहरुले *1415, त्यसपछि तपाईहरुले स्टार टाइप गरेर तपाईहरुले 11 टाइप गरेर तपाईहरुले ह्यास टाइप गर्नुहोला। साथीहरू, यति गरिसकेपछि तपाईहरुले आफ्नो एनटिसीको सिमबाट कलिङ गर्नुपर्ने हुन्छ। साथीहरू, यसरी कलिङ गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले फर्स्टमा देख्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुले इलेक्सन अफर भनेको छ र यो इलेक्सन अफरमा तपाईहरुले देख्न सक्नुहुन्छ। साथीहरू, एक नम्बरमा तपाईहरुले देख्न सक्नुहुन्छ 6 GB data भनेको छ। साथीहरू, यो 98 रुपियाँमा तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुले 98 रुपियाँमा 6 GB data प्राप्त गर्न सक्नुहुन्छ साथीहरू, र यसको भ्यालिडिटी भनेको 3 दिनको रहनेछ। र तपाईहरुले 2 नम्बरमा देख्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुले 200 मिनेट अलनेट भनेको छ 98 रुपियाँमा 3 दिनको लागि। तपाईहरु यो 200 मिनेट तपाईहरुले अलनेट नेपालको जुनसुकै नेटवर्कमा कल गर्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुले कुरा गर्न सक्नुहुन्छ। तपाईहरुले 98 रुपियाँमा 3 दिनको लागि यसको भ्यालिडिटी रहनेछ भने तपाईहरुले 3 नम्बरमा देख्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुले 300 SMS अलनेट 98 रुपियाँमा 3 दिनको लागि भनेको छ। यो पनि तपाईहरुले 300 वटा SMS प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुले 98 रुपियाँमा र तपाईहरुले नेपालको जुनसुकै नेटवर्कमा SMS गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईहरुले बुझिसक्नुभयो होला इलेक्सन अफर कसरी एक्टिभ गर्न सकिन्छ भनेर। तपाईहरुले इलेक्सन अफर एक्टिभ गर्नको लागि तपाईहरुले अब कुन अफर मनपर्छ तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ। तपाईहरुले 6 GB data लिनको लागि तपाईहरुले 1 टाइप गरेर सेन्ड गर्नुहोला भने तपाईहरुले 200 मिनेट भोइस प्याक खरिद गर्न चाहनुहुन्छ भने तपाईहरुले 2 टाइप गरेर सेन्ड गर्नुहोला भने तपाईहरुले SMS खरिद गर्न चाहनुहुन्छ भने तपाईहरुले 3 टाइप गरेर तपाईहरुले सेन्ड गर्नुपर्ने हुन्छ। साथीहरू, तपाईहरुले बुझिसक्नुभयो होला नेपाल टेलिकमले ल्याएको इलेक्सन अफर कसरी एक्टिभ गर्न सकिन्छ भनेर। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो साथीहरू? तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने तपाईहरुले यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरेर भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।